हामी चाहिँ अहिले मन्दिरमा जाँदैछ ठ्याक्क लगाएर।
ल मेरो पछाडि आउनु। र हामीले टिकट काटिसक्यो र कति भएको अरे?
50 रुपियाँ।
50 रुपियाँ भयो। अहिले हामी दुइटा चाहिँ होइन यसो हावा खाने भनेर निक्लेको थियो। तपाईँलाई चौडीतिर लग्छु भनेको, चौडीतिर च्यान घाट रहेछ अगाडि, त्यही भएर हामी चाहिँ त्यहाँ नगएर एकचोटि डाइरेक्ट यस्तो हावा खाँदै जाउँ न अगाडितिर भनेको। अगाडि जाँदा जाँदा ढल्केबाट अनि अगाडि।
Before I let you go, can I get a kiss goodnight, baby? Before I let you go, can I get a kiss goodnight?
Hello नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। अब तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको मेरो ब्लग भने चाहिँ कहाँबाट स्टार्ट भयो भनेर सोचिरहेको होला तपाईँले। म चाहिँ हिजै बेलुकातिर विवेकको दिदी घर आएको थियो। विवेकको भान्जीले मामा हेर्ने मामा हेर्ने मामा चाहियो मामा चाहियो भनेको कारणले हामी चाहिँ यहाँ आएको थियो हिजो राति। र मैले देखाउनु पाएन किनभने लास्ट डे बिजी थियो म। अनि अहिले चाहिँ हामी रेडी भएर कहाँ जान लाग्यो भन्दै देख्न सक्नुहुन्छ, मजाले रेडी भइसक्यो माथिदेखि तलसम्म टक्क। अनि अहिलेको लागि चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि बर्दिवासतिर पोखरिया भन्ने ठाउँ छ। अस्ति नै हामी एकचोटि अगाडि घुम्नु पनि गएको थियो र तपाईँहरूलाई चाहिँ थाहा छैन किनभने मैले त्यो भिडियो टिकटकमा हालेको थियो। र आज चाहिँ म फुल कस्तो छ चारैतिर र कस्तो हुन्छ हालचाल सब तपाईँहरूलाई देखाउनु गइरहेको छु, क्याप्चर गर्नु गइरहेको छु। र करण भाइ के छ? अनि यतापट्टि हाम्रो विवेक छ,
क्याप
क्याप छैन। ल अबको लागि चाहिँ हामी जानुपर्ने हुन्छ है त।
क्याप नै छुइला है, क्याप पनि लिएर आइज नि त।
र अहिलेको लागि चाहिँ हामी फाइनल आइपुगिसक्यो होइन यहाँ। तर यहाँबाट नजिकै पर्दो रहेछ। एकचोटि हामी योभन्दा अगाडि आउँदा लास्ट टाइम लागेको थियो। यहाँबाट टिकट काट्नुपर्ने हुन्छ। अनि भित्रतिर खानेकुरा लानु मिल्दैन, ए लानु मिल्दैन, भित्रतिर खानेकुरा पाउँदैन है, बाहिरबाट खानेकुरा किनेर लग्नुपर्छ। अनि फोहोर फोहोर गर्नु हुँदैन, नत्र यिनीहरूले पुलिसले समात्छ। स्विमिङ पनि मिल्दैन नि फेरि। यहाँ टिकट काट्छु। यहाँबाट हामीले तिनवटा सामान किनिसक्यो र एउटा ड्यु पनि किन्यो। अब यहाँबाट किनेर भित्रतिर लागौँ, मजाले एक ठाउँमा बस्ने अनि खाने। र हामीले टिकट काटिसक्यो र कति भएको अरे?
50 रुपियाँ।
50 रुपियाँ भएको। तिनजना टिकट लगाएर अनि स्कुटीको पार्किङ गरेर अनि यता मन्दिर।
पहिला त ओ उहाँ रहेछ नि, अहिले त घटेछ त यार यस्तो।
त्यही भनेको पहिला त्यो पुरै डुबेको थियो यार, अहिले सब पानी घटेछ। बोटिङ गऱ्यो भने त बोटै डुब्छ होला यहीँ, बोटले भुइँमा छुन्छ होला यार, बोटै छैन नि खै पल्टाएर राखेको छ।
वाउ वाउ पल्ट्या।
त्यो बेला चाहिँ हामी आउँदा डाइरेक्ट यहाँबाट यस्तो घुमेर त्यहाँ छेउमा गएर बसेको थियो, अनि त्यहाँ उभिएर फोटो खिचेको थियो। अब हेरौँ कता सिन राम्रो हुन्छ र फोटो पनि खिचौँला। यस्तो यस्तो राम्रो हुन्छ।
अहिले चाहिँ हामी यहाँ के अरे बिचमा मन्दिरमा पुगिसकेको छ।
तिमीले त हाम्रो घरमा दिदी घरमा दुई दिन भात खाएर मोटाइयो हो भुँडी त।
अब यहाँबाट सिधै हामी चाहिँ अहिले मन्दिरमा जाँदैछ ठ्याक्क लगाएर।
ल मेरो पछाडि आऊ। कहाँ हाँस गराएको भने यहाँ हाँस गराएको रहेछ है। उयो मन्दिरमा कोही थिएन त, ए मान्छे आइसकेछ।
ओ यहाँ त माछा मार्नु दिने हो, त्यहाँबाट मार्नु
ऊ त्यहाँ सेतो सेतो माथि छ। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ हामी आनन्दले। हेर्नु न यस्तो झ्याउ लागिरहेछ नि। तर एउटा कुरा हुन्छ भने जाडो महिनामा आयो भने चाहिँ ठिकै हो, गर्मी महिनामा आयो भने चाहिँ खतमै हो। पानी पनि पुरै सुकेछ। पहिला पहिला यहाँ माछा आउँथ्यो। अनि विवेक र करण भाइ चाहिँ त्यहाँ बसिरहेछ, अनि म चाहिँ यहाँ बेन्चीमा बसिरहेको छु एक्लै हावा खाँदै मजाले। यहाँ यो रुखले छारिदिरहेको नि त, त्यही भएर टक्कसँग जुत्ता खोलेर अहिलेको लागि चाहिँ हामी खानुपर्ने हुन्छ।
खानदान मेरो भिडियो बनाउने दादा दादा हो कि
अबको लागि चाहिँ खानुपर्ने हुन्छ। र के नपुछ नि फेरि के यो खाएको हो कति यति मात्र सक्यो।
ओइ म छैन।
ल ए जम्मा सानोवाला थियो नि, 100 रुपियाँ ल्याएको थियो नि, 3 गिलास ठ्याक्क पुगेर।
त्यो बेसी खानु हुँदैन क्या, त्यसले फ्याट बढ्छ।
ल अब यहाँ टक्कसँग
बढ्नु त्यो।
के के मिसाएको छ कि हाम्रो यहाँ भन्दै त करण भाइ।
एउटा यो गोलोवाला अनि एउटा यो पापडवाला,
ए के हो? अनि खाऊ।
एउटा लामो।
अनि एउटा यो लामोवाला।
चाहिँ हामी ऊ त्यहाँ अगाडिबाट आइसक्यो होइन। अहिलेदेखि हामी सबजना त्यहाँ बसेर दुःख सुखको कुरा गरेर बसिरहेको थिएँ। तर दुःखको कुरा चाहिँ केही छैन, सब सुखको कुरा थियो। तर हल्का फुल्का टाउको पनि दुखिरहेको, तर घामले गर्दा लास्ट टाउको दुखिरहेको छ होइन त करण भाइ। अनि करण भाइ र म चाहिँ अहिले के को बारेमा भिडियो बनाउनु टिकटक बनाउनु गइरहेको छु भन्दाखेरि अहिले हाम्रो छ यहाँ अजय पुन मगर दाईको टिकटक म्युजिक भिडियो, त्यसमा बनाउनु गइरहेको छु। हल्का ढिलो भयो होला ट्रेनसँग।
रानी फुलैमा मायालु जता छ
ल यो देखाइदिएँ हामीलाई कस्तो बिहान सिन हुन्छ है त। करण भाइलाई चाहिँ म सिकाउनु गइरहेको छु होइन, अहिले नगर न करण भाइले सिकाउनु। ल करण भाइ एकचोटि रेडी हो नि, एकचोटि ट्राई ल। 1 2 3 गो। ए रानी फुलैमा मायालु जता छ उतै भुले भनेर। फेरि सेम, मायालु जता छ
जता छ।
उतै भुले म। अनि फेरि ठ्याक्कै यता राखेँ यस्तो, मायालु जता छ उतै भुले म। ल बन्द गर। धेरै झ्याउ लाग्यो र हामी आएको कति घन्टा भयो विवेक?
2-3 घन्टा भयो,
2-3 घन्टा भइसक्यो। र अब हामीहरू पानी कमसेकम 2 घन्टा पनि पानी पनि प्यास लागिरहेको छ।
कमसेकम 2 घन्टा भयो, 3 होइन।
अब त्यहाँ अगाडि गएर धारा जस्तो देखेँ मैले, त्यहाँ गएर मजाले पानी खाने अनि टक्क हावा खाँदै लाग्ने छु स्कुटीमा टक्क बसेर।
अघि नै 2 बोतल पानी पिउनु पऱ्यो
अब कहाँ जान्छ तपाईँहरूले देखाउँदै गर्छु, कतै गयो भने घर गयो भने चाहिँ डाइरेक्ट घर पुगेर तपाईँहरूलाई देखाउँछु। अहिलेको लागि चाहिँ हामी यहाँ आइसक्यो होइन।
बक्सर किन्छु किन्छु बक्सर हेर्न
यो के चोक रे यहाँ, कहाँ हो यो? ठ्याक्कै बर्दिवास चोकमा आइसक्यो।
होइन होइन
बर्दिवास चोक हो भाइ?
ढल्के
ए ढल्के हो यो? बर्दिवास कता हो?
बर्दिवास त अगाडि गयो।
ए बर्दिवास अगाडि नै हो।
यहाँ यहाँ
ए हामी भित्रभित्र आएको नि त, त्यही भएर हामीलाई थाहा भएन।
हेर त्यहाँ बक्सर।
अब हामी यहाँ के लिन आएको तपाईँहरूले देखाउनु हुँदैन।
ल गाइस, हामी चाहिँ अहिलेको लागि घर पुगिसकेको छ।
र अहिलेको लागि चाहिँ हामी घर आइपुगिसक्यो र अब एकछिन बस्छु मजाले, अनि त्यसपछि हल्का फ्रेस हुन्छु नुहाइ धुवाइ गरेर।
पानी खानु।
अनि लुगाहरू छ, लुगाहरू धुनु पनि पर्नेछ। हेर्दै गर्नुमा त्योभन्दा अगाडि के के हुन्छ। अहिलेको लागि चाहिँ हामी खानु गइरहेको छु चोकोपान 5 रुपियाँमा भने।
यसको नाम के हो भनिरहेको छु न, यहाँ चोकोमान खाने।
विवेकको दिदीले भर्खर ल्याएर दिएको हाम्रो चोकोपान र विवेकको भान्जी चाहिँ यहाँ छ।
तिनवटा छ अरे, फ्याँकिदिएको दुईवटा छ।
रुयो अनि रुयो त ल।
आउनु यहाँ हेडफोन सुन्ने।
अबको लागि चाहिँ विवेक र म चाहिँ हल्का रेस्ट गऱ्यो। अनि अब म विवेक र म चाहिँ टक्क तल जान लाग्यो। अनि के भन्थ्यो लुगा सुगा धोएर फ्रेस भएर एकैचोटि तपाईँहरूसँग भेट्नेछु। अहिले बेलुका खाजा खान लाग्ने बेला।
करणको कमेन्ट चाहिँ हेर्नु कसै पनि नबिर्सिनु होला है।
करण भाइको कमेन्ट हेर्नु जानु है त सबैजना नयाँ भिडियोमा।
ए ल्याउनु नि, डिलिट गर्ने कि कस्तो साइकोहरू डिलिट गर्ने।
र अबको लागि चाहिँ हामी
ओ दिदी
उयो करणलाई पनि लिएर जानु।
नुहाएर आइसक्यो विवेक र म चाहिँ। अनि हामी दुईजना चाहिँ, दुईजना होइन हामी तिनैजना दिदीले के भन्थ्यो अरे चटपटी ल्याइदिएको रहेछ खाजाको लागि हाम्रो।
उयो के अरे सुगाको बच्चा खोज्नु जाने रे।
र डिउ पनि लिएर आएको थियो अलिक धेरै, तर 3 गिलास मात्रै हालेर राखिदियो, धेरै डिउ खाएको खाएको गएर भनेर।
ए जुत्ता त उता राख्यो, जुत्तै अगाडि खाने राख्नु उता।
र अब यहाँ चटपटी खानुपर्ने हुन्छ र खाएपछि हामी यसो हल्का डुल्नुतिर जान्छौँ भनेको छु।
अँ ल पापा बसी छैन यत्रो ज्यान मेरो मोबाइलमा।
उता के भन्थ्यो अरे मन्दिरतिर हेर्दै गरौँ मन्दिर कस्तो छ। Let's go. अहिलेको लागि चाहिँ बेलुकाको कति बज्यो भन्दाखेरि बेलुकाको 7 बजिसक्यो। र अब हामी चाहिँ कहाँ जान लाग्यो भने विवेक र म यसो दिदीले यता के भन्थ्यो अरे के घुम्ने ठाउँ छ अरे मन्दिर हो, त्यही मन्दिर हल्का एक्सप्लोर गर्न जान लाग्यो। नयाँ ठाउँमा आएपछि नयाँ कुराहरू पनि हेर्नु पऱ्यो होइन, घुमघाम गर्नु पऱ्यो। र स्कुटी पनि यहीँ छ। अब विवेक म करण भाइ जाने भने करण भाइ नजाने अरे झ्याउ लागिरहेछ र विवेक र म मात्रै जान्छु। हेरौँ कस्तो बाटो रहेछ, कताको बाटो रहेछ, तपाईँहरूलाई अलिअलि देखाउँछु। अनि त्यहाँ पुगेर कस्तो रहेछ मन्दिर। यहाँको त्यहाँ के शीतल गुम्बा नै बन्द रहेछ यार।
शीतल गुम्बा त मिठो छ।
र त्यही भएर यसो हामी हावा खानु भनेर टाउको पनि दुखिरहेको थियो, यसो हावा खानु यस्तो तल ऊ त्यतिर जाने हल्का हावा खाएको जस्तो नि हुन्छ भनेर चाहिँ जान लाग्यो त।
ओ उहाँ चाहिँ मिठो छ त्यो।
अहिले हामी दुइटा चाहिँ होइन यसो हावा खाने भनेर निक्लेको थियो। तपाईँलाई चौडीतिर लग्छु भनेको चौडीतिर च्यान घाट रहेछ अगाडि, त्यही भएर हामी चाहिँ त्यहाँ नगएर डाइरेक्ट यसो हावा खाँदै जाउँ न अगाडितिर भनेको। अगाडि जाँदा जाँदा ढल्केबाट होइन अगाडि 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 गर्दा गर्दा बर्दिवास चोकै आइपुग्यो होइन त विवेक। अनि अगाडि ट्राफिक थियो, अनि हामीले यसो सोच्यो हेलमेटै छैन भने ट्राफिकले रोक्छ भनेको, यो स्कुटी तल हेलमेट रहेछ, टक्क हेलमेट लगायो अनि टक्क आइहाल्यो हाम्रो बर्दिवासतिर। अनि विवेक र म चाहिँ सोचिरहेको छु भोलिको प्लान कुन होटेलमा छ भनेर। अनि बेला के अरे भोलि नै सल्लाह गरौँला, अहिले सल्लाह नगरौँ।
अनप्लान हान्नुपर्छ है।
र अबको लागि चाहिँ हामी अँध्यारो भइसक्यो। धन्न करण भाइलाई नल्याएको ठिक भएछ है। करण भाइ Thank you नआउने भनेकोमा। अब लागि चाहिँ हामी फेरि जानुपर्ने हुन्छ घरमा। अब घर गएर के हुन्छ हेरौँ। हल्का टाउको पनि दुखिरहेछ तर हल्का फ्रेस भएको जस्तो लागिरहेछ। अब लागि चाहिँ हामी दुवैजना घर आइसक्यो र अब यहाँ खाना पनि पाकिसकेको रहेछ, दिदीले खाना खानु बोलाएको छ। र करण भाइ कस्तो फिल भइरहेछ?
मलाई नराम्रो फिल भइरहेछ।
गफ के फेरि करण भाइ आफैले नजाने भने हामीलाई। ल अब लागि चाहिँ खाना खानुपर्ने हुन्छ र त्यसपछि एकैचोटि
होइन त्यो होइन, अब छेडेको।
त्यो उयो हालिदियो, त्यो हालिदियो माथिबाट।
तपाईँहरूसँग अहिले राति सुत्ने बेला भेट्नेछु है त। र अहिलेको लागि चाहिँ हामी खानासाना खाएर कोठामा आइसक्यो र मेरो कपाल कस्तो उठेको देखिरहेको होला। छ्या, अब कपाल पनि काट्नुपर्ने छ। अब यति भन्दै आज म भ्लग यहीँ एन्ड गर्न चाहन्छु। आयो तपाईँले इन्जोय गर्नुभयो होला मेरो भिडियो, अनि अन्तिमसम्म हेरेर हामी कस्तो कस्तो कुन पोखरिया तालमा गयो घुम्न र हामी ख्याल ख्यालमा बर्दिवास पनि पुग्यो। र यतापट्टि छ करण भाइ, र यतापट्टि छ हाम्रो विवेक दोस्त, र यतापट्टि छ म। अब हामी भेट्नेछौँ एकचोटि नयाँ भिडियोमा। र भोलि चाहिँ विवेकको बर्थडे छ र भोलि विवेकको बर्थडेको भ्लग पनि आउँछ। अनि मेरो यो भ्लग भने चाहिँ भोलि बिहान 6 बजी अपलोड हुन्छ, सबैले हेरेर माया देखाइदिनु होला। यति भन्दै आजको भ्लग म यहीँ गर्न चाहन्छु। हस् त, गुड बाई। र च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर सब।
कस्तो गुड भाइ।
भेट्ने चाहिँ नेक्स्ट भिडियोमा।